अरुको मागेर चलाउनै नहुने पाँचवटा चिजहरूको बारेमा म आज हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। सबैमा जय श्री राधे। म प्रस्तोता दीप ढुंगाना हजुरहरू सम्पूर्णलाई हाम्रो यो च्यानलमा, जीवन सन्देश च्यानलमा यो आजको बसाइमा धेरैभन्दा धेरै स्वागत गर्दछु। मित्रहरू, हजुरहरू सम्पूर्ण स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला भन्ने भगवानसँग सदैव यही नै कामना र प्रार्थना गर्दछु। हजुरहरूको मायाले आज पनि म पुनः उपस्थित भएको छु यो विषयमा कि आफूले अरूको यो मागेर चिज चलाउनु हुँदैन। पाँच चिजहरू, जस्तै कति कुराहरू हामी एक आपसमा सेयर गरेर चलाउने गर्छौँ, आदान प्रदान गर्ने गर्दछौँ, तर पनि यी पाँचवटा चिजहरू रहेका छन् दर्शकबिन, जो आपसमा सेयर गर्नु हुँदैन, मागेर चलाउनु हुँदैन। कुन कुन कुरा हुन् त्यो थाहा पाउनुभन्दा पूर्व हजुरहरूले हाम्रो यो जीवन सन्देश च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोस्, जसको कारणले हजुरलाई लक्ष्मी माताको कृपा अनन्य रूपमा रहिरहनेछ। दर्शकहरू, यी पाँचवटा चिजहरू के के हुन् त जो आफूले मागेर अरूको चलाउनु हुँदैन, अरुको मागेर हैन? यदि चलाउँदाखेरि के हुन्छ थाहा थिएन भने भइहाल्छ, तर थाहा भइसके पछाडि पनि हजुरहरूले यी चिजहरू नचलाएको राम्रो रहन्छ। यदि चलाउनुहुन्छ भने हजुरलाई कता न कताबाट नकारात्मक उत्पन्न भइरहेको हुन्छ। के के चिजहरू छन् भन्ने विषयमा जानकारी दिन गइरहेको छु। त्योभन्दा पूर्व हजुरहरूले यो च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न नभुल्नुहोला। एक नम्बरमा रहेको छ दर्शकबिन, हजुरले अरू कसैको पनि जुत्ता चप्पल आदि इत्यादि मागेर सेयर गरेर नचलाएको राम्रो, धेरै राम्रो हुन्छ। यदि अरुको मागेर चलाउनु भएन भने अरुको मागेर चलाउनु राम्रो मानिँदैन। आफूले प्रयोग गर्नु कतै जानु छ, हाम्रो चलन छ हैन, कतै पार्टीमा जानु छ, बिहेमा जानु छ, साथीभाइको ए तेरो then है आज मलाई भन्ने चलन छ, तर त्यो बिल्कुल राम्रो होइन। किन त के हुन्छ त्यो गर्दाखेरि भन्ने विषयमा यो भनेको अरूले प्रयोग गरेको चिज लगाउनु भनेको दोस्रो व्यक्तिको नकारात्मक हजुरमा आउनु हो र त्यो नकारात्मकता हजुरमा आइसकेपछि उसको नराम्रोपन हजुरले बेहोर्नुपर्छ, भोग्नुपर्छ। त्यसै कारणले गर्दा जुत्ता चप्पल भनेका यी हुन त खुट्टामा लगाउने चिज होइन, खुट्टामै लगाउने हो भन्ने एक प्रकारको भनाइ पनि रहन्छ, तर पनि यसले केही न केही कतै न कतैबाट नकारात्मक दिइरहेको हुन्छ। त्यसैले थोरै सावधान रहनुहोला। हजुरहरू सम्भव भएसम्म यी चिज कसैको पनि प्रयोग नगर्नुहोला, जुत्ता चप्पल। त्यसै गरी अर्को नम्बरमा रहेको छ लत्ता कपडा हैन। आफूले प्रयोग गर्ने कपडा पनि अरुको मागेर सकभर नलगाउने, किनेर लाउने हैन। यदि कसैले दियो भने पनि, गिफ्टमा दियो भने पनि त्यो कपडाको मूल्य जति नै नभए पनि त्यसको केही मूल्य भए पनि लगेर कसैलाई जो बाटोमा हिँडिरहेका हुन्छन् उनलाई दान दिने। आफूले भित्र सम्झिएर, मनमा सम्झिएर कि मैले योबाट कपडा लिएको थिएँ, भलै उसले हजारौँको वस्त्र दिए पनि, कपडा दिएका छन् भने पनि 150 भए पनि यो कपडाको बदला भनेर बाटोमा हिँड्ने कोही गरिब व्यक्तिलाई हुन्छ, कोही माग्ने व्यक्तिलाई हुन्छ, अथवा कुनै मन्दिरमा देवालयमा हजुरले लगेर त्यो अर्पण गर्नुहोस्। किनभने त्यो आफूबाट त्यो वस्त्रको निमित्त धन छुट्याइएको हुन्छ। त्यस कारणले अनि आफूले यदि नयाँ कपडा छन् भने, उसले दिएका छन् भने पहिले लगेर यसो भगवानलाई अर्पण गर्नुहोस्, त्यहाँमध्ये कुनै एउटा धागो निकालेर भगवानमा अर्पण गर्नुहोस्, अनि आफूले लगाउनुहोस् त्यो वस्त्र। त्यसमा कुनै पनि दोष रहँदैन। होइन, उसले प्रयोग गरिरहेको छ, त्यो प्रयोग गरेको कपडा यदि आफूले ल्याएर प्रयोग गर्नुहुन्छ भने त्यो नराम्रोपन हो। के हुन्छ भन्दाखेरि हजुरलाई त्यस्तै नकारात्मक उत्पन्न हुन्छ, अनेक प्रकारको नोक्सान हजुरले बेहोर्नुपर्छ, घाटा आदि इत्यादि हजुरले बेहोर्नुपर्ने हुन्छ। त्यसैले थोरै सावधानी रहनुहोला। त्यसै गरी अर्को नम्बरमा छ डट पेन। एउटा सुन्दा अचम्म लाग्न सक्छ, यो पनि एउटा यथार्थ कुरो हो।
डट पेन पनि हजुरले मागेर प्रयोग नगरेको राम्रो। कुनै विशेष कार्यको लागि हजुर जाँदै हुनुहुन्छ हैन, विशेष परीक्षा छ, केही छ, सकभर आफूले किनेर चलाएको राम्रो, मागेर चलाएको नराम्रो। यसले शुभ फल प्राप्त गराउँदैन दर्शकवृन्द। त्यसैले थोरै सावधान रहनुहोला। डट पेन पनि हजुरले सकभर अरूको नचलाएको राम्रो मानिन्छ दर्शकवृन्द। त्यसैगरी अर्को छ घडी। घडी पनि हजुरले अरूले लगाइरहेको घडी यदि आफूले प्रयोग गर्दै हुनुहुन्छ भने त्यो पनि राम्रो मानिँदैन। किन त भने यो अरूले लगाएको चिज एक त प्रयोग गर्नु हुँदैन नै, नगर्नु नै भन्छ शास्त्रले हैन। यदि लगाउनु भएको छ भने पनि हजुरलाई त्यो दोस्रो व्यक्तिको नकारात्मक हजुरलाई प्राप्त हुन्छ। घडी भनेको एउटा त्यो समयलाई दर्शाउने चिज, ऊ आफ्नो घुमिरहेको हुन्छ, समय चक्रमा घुमेको हुन्छ र त्यो समय चक्र उसको यदि नराम्रो चक्र छ भने हजुरमा सर्दछ त्यो। त्यस कारणले गर्दा घडी पनि यदि प्रयोग गरेको घडी नलगाएको राम्रो मानिन्छ। त्यसैले थोरै सावधान रहनुहोला हैन, अनि त्यस पछाडि कार्यहरू अगाडि गर्नुहोला। यो कुराहरू निकै ख्याल गर्नुहोस्। त्यसैगरी अर्को नम्बरमा रहेको छ एउटा अत्यन्तै जरुरी हो यो रुमाल। रुमाल अरूको प्रयोग नगर्ने, सकभर रुमाल एक आपसमा आदान प्रदान पनि नगर्ने, रुमाल गिफ्ट पनि नदिने हैन। रुमाल गिफ्ट दिनुहुन्छ, सम्बन्धमा केही नराम्रो पनि हुन सक्छ है, बिछोड हुन सक्छ सम्बन्ध, दुःखको प्रतीक पनि मानिन्छ यो रुमाल। भन्छ नि पहिले पहिले चलन थियो अरे रुमालको आदान प्रदान गर्ने, गिफ्ट दिने, तर त्यो राम्रो होइन। रुमाल दिनुहुन्छ यथार्थ कुरो, हजुरको सम्बन्ध धेरै अगाडिसम्म रहँदैन। त्यो सम्बन्धमा केही न केही कमी कमजोरी, केही न केही खटपट भने रहिरहन्छ। त्यसैले गर्दा रुमाल पनि अरूको प्रयोग नगरेको राम्रो, अरूलाई गिफ्टमा रुमाल पनि नदिएको राम्रो मान्दछु दर्शकवृन्द। त्यसैले यी पाँचवटा कुराहरू हजुरहरूले विचार गर्नुहोला, होइन भने हजुरले दुःख कष्ट बेहोर्नु पर्ने हुन सक्छ। त्यसैले सावधान रहनुहोला, यी कुराहरूलाई विचार गर्नुहोला अनि यिनी जानकारीहरू आफ्ना सम्पूर्ण साथीभाइहरूमा सेयर गर्नुहोला, आफन्तजनहरूमा। साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्न नभुल्नुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।